गाइज, आज चाहिँ कोक्ती पुर्ने हो। कोक्ती पुर्नेको लागि यो चाहिँ मैले भिजाएर राखेको गेडागुडी हो। हल्का उम्रेको हुनु पर्थ्यो हैन, तर अब मैले चाहिँ अलि ढिलो भिजाएर उम्रेन। अब यत्तिकै बनाउँछु, फर्स्टचोटि बनाउन खोज्दैछु। अब मैले पनि पहिला त बनाएकै थिइनँ नि त हैन। आज कसरी बनाउने के गर्ने भन्ने नि राम्ररी थाहा भएन, तर जस्तो आउँछ जसरी जान्दछु त्यस्तै बनाउने कोसिस गर्छु। सकभर मिठो होस् भन्ने योजना छ। अब म बनाउन जाँदैछु है त। यो सँगसँगै नमस्ते। मैले चाहिँ कराई तताएर तयार गरिसकेको छु। अब मजाले त आउँदैन होला नि, कहिले बनाएकै छुइनँ, कोसिस है कोसिस। ल, यति तेलले चाहिँ लगभग पुग्छ होला। तेल चाहिँ तातेर तयार भएछ। मसला लगाइदिनु पऱ्यो। यो त खल्याएर पो आउँदैन त। नुन पनि लगाइयो। यसलाई राम्ररी चलाउनु पर्यो। यो चाहिँ मजाले भिजेको हुनाले खासै छोपिराख्नु नपर्ला, र पनि छोपी चाहिँ दिनु पर्यो। छोपिसकेको छु, छोपेर पकाउनु लागेको छु। लगाउँदै पकाउँदै गरेर अब चाहिँ हाम्रो कोक्ती तयार भयो। मैले चाहिँ यस्तो बनाएँ, मजाले उम्रेको थिएन र। कोक्ती मिठो छ नि, एक भाँडा खायो मेरो साथीले कोक्ती त। मैले बनाएको हो नि त, को हो नि त बनाउनु। यसले नि खाइ, कति खाइस् तैँले? यति मात्रै खाइस् त कोक्ती? एक बोटुको खाएको, उहाँ बोटुको त छ है, दही पनि खाइछे। आमालाई राखिनस्?